पोलिटिक्स भनेको गेम, गेममा हार पनि हुन सक्छ, जित पनि हुन सक्छ। पोलिटिक्स भनेको चाहिँ लाइक अ चेस गेम, जसले सही मुभ गर्यो उसको तुरुन्तै जित पनि हुन सक्छ, एउटै गोटीले पनि ठिक पार्न सक्छ, तर कहिले कहिले त्यसमा ब्यालेन्सिङ नमिल्दाखेरि हार्न पनि सक्छ, हैन? र कहिले कहिले चाहिँ एउटा न्युट्रलमा जान पनि सक्छ। यो चाहिँ के हो भने करेन्ट एकुरेट टाइम चाहिँ के हुन्छ भने हाम्रो मुभमेन्ट चाहिँ कसरी जान्छ भन्ने हुनसक्छ। एक वर्षमा पनि सत्ता पल्टाउन सकिन्छ कि विश्वमा नपल्टिएको हो र? विश्वमा त्यस्ता उदाहरण छन्। भर्खरै मात्र एक वर्ष अगाडि मलेसियामा चाहिँ मोहम्मद महाथिरले उनले चाहिँ जिते, संसारकै वृद्ध प्रधानमन्त्री भनेर चाहिँ भनिएको छ मोहम्मद महाथिरलाई संसारको। उनले स्थापना गरेको एउटा पार्टी थियो, त्यो पार्टीबाट उनले मलेसियाको प्रधानमन्त्री बनाए। 10 वर्ष त्यो प्रधानमन्त्रीले चाहिँ शासन गर्दाखेरि मलेसियामा चाहिँ धेरै समस्याहरू आइसकेपछि मोहम्मद महाथिरले एक वर्ष अगाडि जित्नुभयो। त्योभन्दा अघिल्लो साल उहाँले चाहिँ पार्टी खोलेर, विपक्षी पार्टी खोलेर, नयाँ, बिल्कुल नयाँ पार्टी खोलेर एक वर्षको अभियानमै मलेसियामा चाहिँ फेरि उहाँले चाहिँ बहुमत प्राप्त चाहिँ सरकार बनाउनु भयो। भनेपछि धेरै नलाग्दो रहेछ नि त। हामी सत्यको लागि, सत्यको पक्षमा छौँ र हामीले विरोध गर्दै जाँदाखेरि हामीले चाहिँ जनताले पत्यायो भने र जनता हाम्रो पक्षमा, आम जनताहरू, समग्र जनताहरू, उत्पीडित जनताहरू हामी एकता गराउन सक्यौँ भने एक वर्षभित्रमा पनि सम्भव छ। तर विविध प्राविधिक कुराहरू हुन्छन्, त आर्थिक कुराहरू जोडिएका हुन्छन्, हरेक कुराहरू जोडिएका हुन्छन्। ती कुराहरूले कतै प्रभाव पारेको कारणले गर्दाखेरि हाम्रो आन्दोलनहरू अलिकति सोचे जस्तो, अपेक्षा गरे जस्तो नबढेको कारणले गर्दाखेरि अब एकै वर्षभित्र त भन्न सकिँदैन, तर अबको एक दशकभित्र चाहिँ नेपालमा एउटा आमूल परिवर्तन हामी गर्छौँ भन्ने एउटा चाहिँ कटिबद्धताको साथ अगाडि बढेका छौँ। र के पनि विश्वास दिलाउन चाहन्छौँ भने आम चाहिँ दर्शक, आम चाहिँ मङ्गोल शुभचिन्तक, आम चाहिँ राष्ट्रवादी चिन्तकहरूलाई के चाहिँ हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भने यो देशमा हामी व्यवस्था परिवर्तन गर्न हिँडेको, हामीलाई चाहिँ सत्ता बदल्न, कुर्सी बदल्न अथवा पार्टी बदल्दै हिँडेको होइन। हामी त सत्तामा बसेकाहरूलाई चाहिँ च्युत गरेर अथवा हाम्रो पकडबाट गएको अथवा आज ब्राह्मणवादी सत्ताधारीहरूको हातमा रहेको राजनैतिक ताला चाबीलाई चाहिँ हाम्रो मङ्गोलहरूको हातमा ल्याएर चाहिँ मङ्गोल सत्ता, मङ्गोल राज्य सत्ता निर्माण गर्न अथवा समग्र नेपालीहरूले चाहिँ समानता, समतामूलक बाँच्न पाउने र न्यायपूर्ण समानताको लागि हामी लडेको, व्यवस्था परिवर्तन गर्नको लागि लडेको। जुन आज लोकतन्त्रको एउटा चाहिँ दाँत देखाएर अनि चाहिँ त्यहाँ हामी षड्यन्त्र गरेर चाहिँ हामीलाई चाहिँ लोकतन्त्रको नाममा चाहिँ यहाँ बाहुनतन्त्र चाहिँ अपनाइएको छ, त्यसको विरुद्ध लडेको कारणले गर्दाखेरि हामी त्यसलाई शुद्धिकरण गर्न निरन्तर अघि बढ्छौँ र हामी त्यसको विरुद्धमा लड्छौँ, त्यसलाई हामी निर्मूल पार्छौँ। त्यसमा आम मङ्गोलहरूले चाहिँ साथ दिनुपर्छ, अवश्य पनि हामी गर्छौँ, यो भन्न चाहन्छु।
आउँदै गरेको हिन्दूहरूको महान चाड बडा दसैँ जो नजिकै छ, नजिकै छ र यो जुन तपाईँहरूले चाहिँ वर्षेनी दसैँको दिन चाहिँ कालो पट्टी लाएर, कालो टिका लाएर यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनबाट चाहिँ विरोधहरू पनि हुन्छ। र यो दसैँको बारेमा जुन हिन्दूहरूको महान चाड पनि भनिन्छ, होइन, भनिन्छ, राष्ट्रिय चाड पनि भनेर जुन भनिएको छ, र यो दसैँ, बडा दसैँको बारेमा चाहिँ तपाईँको व्यक्तिगत र सङ्गठनको तर्फबाट चाहिँ के छ टिका टिप्पणी?
एकदमै महत्त्वपूर्ण क्वेसन हो यो। जुन हिन्दूहरूको यो चाड दसैँ वास्तवमा भन्ने हो भने यो सम्पूर्ण नेपालीको चाड भनेर भनिएको छ, यो सम्पूर्ण नेपालीको चाड होइन। यो त मैले भन्नुभन्दा कैयौँ वर्ष अगाडि डाक्टर गोपाल गुरुङले भन्नुभएको हो, हाम्रा आदरणीय गुरु है, हाम्रा चाहिँ यो राष्ट्रका चाहिँ एउटा मङ्गोल सम्राट युगपुरुष डाक्टर गोपाल गुरुङले भन्नुभएको हो। र यसमा केही ऐतिहासिक कुराहरू पनि छन्, केही विवादित कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि दसैँ भनेको किन भनियो, आफैमा यो चाहिँ महत्त्वपूर्ण र एकदमै गहिरो कुरा छ। जस्तै इन्डियामा पनि दशहरा भन्ने मनाउँछ इन्डियामा, तर दशहरा मनाइरहँदाखेरि इन्डियामा रातो टिका लगाउने, सेतो टिका लगाउने कुनै प्रचलनै छैन। दुर्गा भवानीको पूजा गर्छन्, नेपालमा पनि गर्छन्, तर इन्डियामा के गर्छन् भन्दाखेरि भने दशहरा भन्छ, त्यसमा चाहिँ जस्तै दशमीको दिन चाहिँ भारतमा एउटा ठुलो टुडी खेलमा चाहिँ उनीहरूले हिन्दूहरू मिलेर दशहरा मनाउँछ। दशहरामा चाहिँ रावणको पुतला बनाएर अनि त्यहाँका चाहिँ राष्ट्र प्रमुखहरूबाटै त्यो पुत्लालाई चाहिँ दहन गरिदिन्छ अथवा त्यसलाई चाहिँ आगो लगाइदिन्छ, जलाइदिन्छ रावणको पुत्लालाई, र रामको बढाइ गर्छ। त्यही हो दशहरा भन्ने इन्डियामा, होइन? तर त्यही इन्डियामा पनि जसले दशहरा मानिरहेको छ, फेरि त्यसको विरुद्धमा रावणको पुत्ला जलाउने पनि छन् है। त्यो रावणको पुत्ला जलाउने, के अरे रामको पुत्ला जलाउने मूलवासी, त्यहाँको मूलवासीहरू हो भने, त्यहाँ बहुसङ्ख्यक मूलवासीहरू हो भने रावणको पुत्ला जलाउने भनेको अल्पसङ्ख्यक 3.5% बाहुनहरूको काम हो। इन्डियामा पनि त्यो छ। र नेपालको हकमा चाहिँ के हुँदैछ त भन्दाखेरि त्योभन्दा डिफ्रेन्ट छ। जस्तै दसैँमा रावणको पुत्ला जलाउने हुँदैन यहाँ, होइन? रामको पुत्ला जलाउने कुनै कुरा आउँदैन, किनभने त्यो डिफ्रेन्ट एउटा चाहिँ कथामा आधारित छ। अर्को कुरा फेरि दुर्गा भवानी माताको कुरा आयो नेपालमा। ए बाबा, दुर्गा तपाईँको कसरी माता भयो, तपाईँको मा भयो, र तपाईँले चाहिँ दुर्गा भवानीको पूजा गर्दै तपाईँ चाहिँ दसैँ मनाउनुहुन्छ त? तपाईँ भनेको आफै मुन्दुम मान्ने मान्छे, तपाईँ आफै आफ्नो धर्म, आफ्नो चाहिँ आफ्नो धर्म, आफ्नै धर्म समूह भएको मान्छे, आफ्नै कल्चर भएको मान्छे, तपाईँ कसरी दसैँ मनाउनुहुन्छ दुर्गालाई चाहिँ पुजेर, लक्ष्मीलाई पुजेर? अब यसमा यो कहानीलाई कहाँनिर जोडिन्छ भने नेपालको सन्दर्भमा दसैँ भनेको यो अहिन्दूहरूको पर्व होइन। जस्तै क्रिस्चियन, मुस्लिम, बुद्धिस्टहरूले त मान्दै मान्दैन, त त्योभन्दा बाहेककोले पनि मान्दैन थियो दसैँ, बुझ्नुभयो नि? जस्तै मान्छेलाई खानको लागि त त्यतिखेरको समयमा, त्यति बेलाको त्यो समयमा, त्यो युगमा धौधौ पर्थ्यो, चामल भन्ने नै हुँदैन थियो भने कसरी चाहिँ निधारमा टाँस्ने चामल कहाँबाट ल्यायो होला? विश्वमा सबैभन्दा पुरानो बाली भनेको के हो? गहुँ। त्यो एसियामा चाहिँ उत्पादन भएको सबैभन्दा सुरुको त्यो समयमा धान भन्ने थिएन, चामल भन्ने थिएन। यदि नेपालको मूलवासी मङ्गोलहरूको त्यो चाड हुन्थ्यो भने त कि गहुँको टिका लगाउनु पर्थ्यो त, तर आज चामलको टिका लगाउँछ नि। चामलको टिका त नेपालमा प्रचलनमा आएको त धेरै वर्ष भएन, किनभने नेपालमा धानको बाली हुन थालेको, त्यो लगाउन थालेको समय भनेको धेरै पछि हो। त्यस कारणले गर्दाखेरि यो दसैँ कुनै पनि एङ्गलबाट हाम्रो देखिँदैन। यो त सिर्फ के हो त भन्दाखेरि वर्तमान गोर्खा जिल्ला सबैलाई थाहा छ, त्यो गोर्खा भनेको पनि हिन्दू साम्राज्यवादको एउटा चाहिँ पहिलो एउटा चाहिँ जग हो। त्योभन्दा गोर्खा भन्ने शब्द यो त 15औं शताब्दीपछि स्थापना भएको एउटा चाहिँ राज्य हो गोर्खा भनेको। त्योभन्दा अगाडि गोर्खा नै थिएन। त्यति बेला त विभिन्न चाहिँ 22 24 राज्यहरू थियो। त्यो राज्यहरू भनेको चाहिँ मूलवासी मङ्गोलहरूले गरेको राज्य हो। जस्तै गोर्खामा अहिले वर्तमान गोर्खामा चाहिँ त्योभन्दा अगाडि भनेको चाहिँ घले राजाले शासन गर्थे। त्यहाँका चाहिँ विभिन्न चाहिँ वंशहरूले शासन गर्थ्यो, सेन वंश, घले, होइन? त्यसै गरेर चाहिँ ग्याल्छेन रुम्बा भनेर चाहिँ रिन्छेन दोर्जे भनेर चाहिँ दिगबन्धन सेन भनेर त्यसै शासन गर्थे। जस्तै सुनाङ भनेर चाहिँ है, यसरी शासन गर्थे। त्यो समयमा चाहिँ जो आज गोर्खा भनिएको छ, समग्रमा गोर्खा भनेर स्थापना भएको छ, त्योभन्दा अगाडि घले राजाले चाहिँ लिङलिङ कोटमा चाहिँ शासन गर्थे। त्यो लिङलिङ कोटलाई चाहिँ आज लिगलिकोट भन्छ है। लिगलिकोटको राजा घलेलाई चाहिँ मारेर मनाउन थालेको दिनलाई नै विजयदशमी भनेको। जुन दिनदेखि उनीहरूले चाहिँ षड्यन्त्र रचना गरे, त्यो षड्यन्त्र रचना गरेको भनेको चाहिँ अब नौरथा लाग्यो के के भन्छ होइन, त्यहाँ चाहिँ दुर्गाको पूजा गर्नेहरूदेखि रामको पूजा गर्नेहरू विभिन्न कुरा आउँछ। त्यो सिरियली त्यसरी चाहिँ अहिले बनाएको छ नि। त्यो भनेको जुन दिनदेखि त्यहाँ चाहिँ षड्यन्त्र हुन थाल्यो र षड्यन्त्र गर्दै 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 गएर चाहिँ त्यहाँ चाहिँ बाहिरबाट आएका चाहिँ दरबे शाहले चाहिँ त्यहाँका सोझो एउटा चाहिँ अहिन्दू मूलवासी मङ्गोल राजा घलेलाई चाहिँ ठुन्काइदिएको। त्यो घले भनेको चाहिँ चेपे नदीदेखि माथि एउटा डाँडा, जो लिङलिङकोटको अर्थ नै के हुन्छ भन्दाखेरि उच्च ठाउँबाट चाहिँ दृश्य अवलोकन गर्ने एउटा चाहिँ स्थानीय भाषामा लिङ मगर भाषामा अहिले भन्ने पनि भनाइ छ, तर त्यहाँको स्थानीय भाषा अनुसार त्यो राखिएको थियो। त्यो चाहिँ एउटा दृश्य अवलोकन गरिन्छ। कोट भनेको चाहिँ हतियार भण्डार गर्ने हो। त्यो हतियार भण्डार गर्ने एउटा चाहिँ जुन डाँडा छ, त्यो डाँडाका राजालाई चाहिँ तल दरबे शाहले चाहिँ षड्यन्त्र गरेर मारेर चेपे नदीमा बगाइदियो, मारेर बगाइदियो। बगाइदिएर जुन दिन चाहिँ उसको हातमा त्यो सत्ता पर्यो, त्यो राज्य पर्यो, हो त्यस दिनलाई नै चाहिँ के भन्यो, विजय दशमी भन्यो है। कतिपयले मानसिंह खड्का मगरलाई मरेको भन्ने पनि छ नि त, तर जसरी पनि मार्यो नि त, जसले जसरी डिफिनेसन गरे पनि कुरो त एउटै हो। त्यहाँ घले राजालाई मारियो भने पनि, मानसिंह खड्का मगरलाई मारियो भने पनि त्यो दिन भनेको चाहिँ हाम्रो लागि दुर्दिन हो। त्यस कारणले गर्दाखेरि हामीले के भन्न गरेको छौँ भने यो अहिन्दूहरूको चाड होइन, यो हिन्दूहरूको मात्र चाड हो। त्यस कारणले गर्दाखेरि यो समस्त नेपालीको चाड होइन। यस कारणले गर्दाखेरि हामीले विरोध गर्नुपर्छ भनेर हाम्रो गुरुले सिकाउनु भयो, त्यो सन्देश दिनुभयो र हामीले त्यही बमोजिम हामीले हाम्रो कार्यक्रम अगाडि बढाउँदै ल्याएका छौँ। र अर्को कुरो, यो दसैँको बहिष्कारको विषयलाई नै लिने हो भने हिन्दूहरू के अरे चाहिँ लिम्बू समुदायमा पनि कतिपय समथिङ यो 18औँ शताब्दीतिर धेरै झगडा भएको पाइन्छ। किनभने मान्ने कि नमान्ने बिच, मान्ने र नमान्ने बिचमा त्यही लिम्बूभित्र पनि त्यतिखेरका शासकले घुसाइदिएपछि मान्ने कि नमान्ने भन्ने विषयमा ठुलो झगडा परेको चाहिँ इतिहास छ। भने अर्को कुरो जस्तै 1867तिर यो धनकुटाको चुलीवन भन्नेमा चाहिँ दुईजना रामलिहाङ र रिदाम्माले चाहिँ दसैँ हाम्रो होइन, हामी दुर्गा सुर्गा हामी पुज्दैनौँ, हामी कुनै पनि टिका सिका लाउँदैनौँ, यो हाम्रो पर्व होइन, यो त हाम्रो विरुद्ध हो, हाम्रो पुर्खाहरूलाई चाहिँ समाप्त पारेको दिन हो भनेर चाहिँ उनीहरूलाई विरोध गर्दाखेरि त्यतिखेर रामलिहाङ र रिदाम्मालाई चाहिँ जिउँदै रुखमा झुन्ड्याएर चाहिँ एकदमै चाहिँ निर्मम तरिकाले चाहिँ मारेको थियो। र अहिले पनि त्यो चुलीवनमा जानु हो भने उहाँहरूको शालिग छ। त्यस कारणले गर्दाखेरि दसैँ कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट मूलवासी मङ्गोलहरूको होइन। त्यस कारणले गर्दाखेरि हामी मान्दैनौँ र हामीले विरोध गर्दै आएका हो। अलिकति हामीले अब विरोध गर्नेको स्वरूप परिवर्तन गरौँला, तर दसैँ हामीले विरोध गर्छौँ, बहिष्कार गर्छौँ। किनभने हामीलाई त्यसले चाहिँ दास बनाएको छ नि त, हामीलाई चाहिँ राज्यले चाहिँ जबरजस्ती थोपरेको छ नि हो। त्यस कारणले गर्दाखेरि हामी यो कुरा मान्दैनौँ भनेर चाहिँ हामीले विरोध गरेका छौँ र विरोध गर्छौँ।
यो मङ्गोलहरूमा पनि एक खाले मङ्गोलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रातो टिकाको विकल्पमा सेतो टिका पनि लाउनु भएको छ है, लाउनुहुन्छ र तपाईँहरूले चाहिँ कालो टिका लाउनुहुन्छ। यो सेतो टिका लाउनुको अर्थ र कालो टिका लाउनुको अर्थ चाहिँ के होला, यो स्पष्ट पारिदिनुहोस् न।
सेतो टिकाको लाउनुको अर्थ भनेको तत्कालीन समयमा त्यो पनि एउटा चाहिँ त्यसलाई कसरी बुझौँ भन्दाखेरि आत्मसमर्पण गरिएको, जुझ्न नसकिएको, त्यसलाई एक्सेप्ट अथवा त्यसलाई समर्थन गर्न सकिएको पनि होइन, तर लगाइहाल्न पनि त्यही रातै टिका लगाउन पनि नसकिएको अवस्थामा चाहिँ एउटा आत्मसमर्पण गर्दै सेतो टिका लगाइएको र शान्तिको कामना गरिएको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ सेतो परेवा उडाएर चाहिँ सेतो टिका लगाएका थिए तत्कालीन समयमा। किनभने आम मङ्गोलहरू भने पहिला बुद्धिस्ट थिए नि त, त्यतिखेर धार्मिक हिसाबले चाहिँ गोर्खाका चाहिँ त्यहाँ राजखलकहरू राज्य सत्ता सञ्चालन गर्नेदेखि त्यहाँका जनताहरू त के त प्रजाहरू त्यतिखेरको समय प्रजा थिए। ती प्रजाहरूले त के गरे त भन्दाखेरि शान्ति कामना गरे होइन। जसले स्वीकार्यो ऊ हिन्दू भएर गयो, जनै पनि धारण गर्यो होला, जहाँ कतिपयले जनै पनि धारण गरिरहेको छ, तर कतिले अस्वीकार गरे। तर रातो टीका पनि फेरि लाउन उहाँहरूले चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, उहाँहरूले चाहिँ सेतो टीका लगाउनु भयो। तर त्यो के रह्यो त भन्दाखेरि विद्रोह रहेन, त्यो चाहिँ आत्मसमर्पण गरेको भयो। यो आत्मसमर्पण स्वरूप आफ्नो अधिकार गुमे पनि आत्मसमर्पण गर्ने, तर उसको लागि धावा नबोल्ने अथवा उसको लागि चाहिँ जाइ नलाग्ने दृष्टिकोणले चाहिँ त्यो सेतो टीका लगाइएको हो। त कालो टीका चाहिँ यो मानेमा लगाइयो कि यो चाहिँ विद्रोह। जस्तै हामी अब मान्दैनौँ, सेतो पनि लाउँदैनौँ, कालो रातो पनि लाउँदैनौँ, अब के गर्छौँ त भन्दाखेरि हामी विरोध गर्छौँ भनेर कालो टीका लगाइएको हो। तर यो कालो टीकाको अर्थ चाहिँ के बुझ्नु हुँदैन भने यो टीका त टीकै हो भनेर लगाइएको होइन। यसको एगेन्स्टमा जस्तै हामीलाई विरोध, कुनै पनि विरोध, सभालाई विरोध गर्नु पर्यो भने, कुनै पनि यहाँ चाहिँ आन्दोलनलाई विरोध गर्नु पर्यो भने कालो झन्डा देखाउँछ नि त, होइन? त्यो किन भन्दाखेरि कालो झन्डा देखाउनुको अर्थ चाहिँ त्यसलाई विरोध जनाउनु हो भन्ने अर्थमा प्रतीकमा छ नि त नेपालको सन्दर्भमा। त्यही भएर कालो टीका लगाइसकेपछि चाहिँ त्यो विरोध गरिएको अथवा कालो पट्टी लगाइसकेपछि विरोध गरिएको अर्थमा चाहिँ यो हेरिन्छ। त्यस कारणले गर्दाखेरि कालो र सेतोको डिफरेन्ट भनेको एउटा आत्मसमर्पण गरेको भयो, रातो टीका भनेको चाहिँ ऊ उतैतिर चाहिँ विलय भएर गएको होइन, ऊ हिन्दू नै भएर उसको साम्राज्य सत्ता नै स्वीकारेर गएको अवस्थामा हो भने सेतो टीका चाहिँ आत्मसमर्पण गरेको, म अब यो अवस्थामा कसैले पनि आक्रमण गर्न सक्दिनँ, म चाहिँ शान्ति चाहन्छु भनेर चाहिँ आत्मसमर्पण गरेको, र कालो टीका भनेको चाहिँ विद्रोह गरेको अर्थमा हामीले चाहिँ परिभाषित गरेका छौँ। र यो एउटा चाहिँ विद्रोह हो र यसमा चाहिँ हामीले यो चाहिँ हुनु हुँदैन भन्नु खोजेको हो। त यसको अर्थ फेरि हिन्दूलाई चाहिँ नलगा भन्न खोजेको होइन।
लगभग हामी कार्यक्रमको पनि अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ र कार्यक्रम तपाईँ छरेर